मेरा र अरूका एकै हुन्। सधैँ रोएँ म तिनीहरू देखेर। यस्ता बेकुफीहरू ल मार्छ भने मलाई मारे साले हो। म बुढोलाई मारे, म मर्ने बेला बगललाई मारेर के फरक पर्छ? कति गर्छु भने नाति नातिनीलाई मार्ने तेरीमा गदा हो।
लास्टमा धेरै नेपाल आमाको छोराछोरी रगत बगाए देशको लागि। न्याय पाओस् हाम्रो देश, बाबु नानीहरूले न्याय पाओस्, रगतको बदला रगत नै उम्लियोस्। अब यतिकै छोड्नु हुँदैन जस्तो लाग्छ मलाई। म धेरै बोल्न सक्दिनँ।
यस्तो निर्णय लगाएर यस्तो बजारमा मारेको यस्तो टाउको टाउकोमा हान्नु पाइन्छ पुलिस।
अब चाहिँ कन्टिन्यू चाहिँ हामीले चाहिँ आन्दोलन गर्नुपर्छ। गाउँ गाउँबाट चाहिँ जे जे छ उठेर उनीहरूले बन्दुकले गोली हान्छ भने हामीले पनि जे छ त्यसले हान्नुपर्छ।
6 बजी बिहान चाहिँ म यहाँ काठमाडौँ आइपुगेको थिएँ। लगभग 155 किलोमिटर दौडेर अहिले बाइकमा।
हजुर, ए दोलखादेखि सर?
म दोलखाबाट आएको।
केले तान्यो तपाईँलाई?
मलाई एउटा पीडाले तान्यो होइन।
हजुर।
सबै अब देखिहाल्नु भने यस्तै।
अब समय आयो, बालेन शाहजी आउनुहोस्, स्वतन्त्र युवाहरू सबै तयार छन् देशको लागि। तपाईँ अगाडि हुनुहुन्छ, हामी पछि पछि छौँ।
जेनजीहरू अब थाक्ने छैनन्। अब जेनजीका हामी काकाहरू पनि उठ्नेछौँ, हजुरबाहरू उठ्नेछौँ, जेनजीका हजुरबाहरू उठ्नेछन्, आमाहरू उठ्नेछन्। आज यी 22 जनाको जुन हत्या गरेर आमाको काख रित्याएको छ, यिनले भोलि हाम्रा छोराछोरीलाई पनि मार्नेछन्। तसर्थ आजै उठाउँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै उठ्ने बेला भनेको यही बेला हो।
राजु पाण्डे आइपुग्नु भएको छ, हामी कुराकानी गर्नेछौँ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे यो फिल्डमा हुनुहुन्छ र के हुँदैछ यहाँनिर, उहाँहरूको भनाइ के हो? राजु सर नमस्ते। हजुर।
के नमस्ते, के बोल्ने
त्यही सर, पीडा छ होइन, पीडा छ। यद्यपि यहाँको वातावरणलाई शान्तिपूर्ण बनाउन यहाँको जुन किसिमको तोडफोड भयो, के छ यहाँको उपस्थिति, के छ सर आज?
यस्तो हामीले तत्काल रूपमा चाहिँ सरसफाइ गर्नुपर्ने थियो र बिहानदेखि सरसफाइ हामीले चाहिँ टिम खटायौँ।
राजु सर,
तत्कालै मेयर साहबबाट के निर्देशन तत्कालै हस्पिटल पुगेर कसैले उपचार गर्छु भने पनि हामीले चाहिँ तत्कालै गर्ने, तत्कालै सुरु गर्नुपर्छ भनेर हाम्रो प्रहरीहरू हस्पिटलमा अहिले पनि जाँदैछ। हामीले सहजीकरणको लागि गरेका छौँ। यो नेपाली जनता रोइरहेको अवस्थामा उत्तेजित भन्दा पनि गम्भीर भएर अगाडि बढ्नलाई म अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, म कृष्ण कटेल। यही ठाउँ हो जहाँ 17 जना युवाहरूले ज्यान गुमाए। कतिपयले स्कुल कलेजको ड्रेसमै आफ्नो प्राण आहुति गरे देशको लागि, परिवर्तनको लागि। दर्शकवृन्द, निकै भावविह्वल दृश्य अहिले पनि देख्न सक्नुहुन्छ। कतिपय बा आमा समानका, कतिपय दाजुभाइ समानका व्यक्तित्वहरू, आमा बुवा समानका व्यक्तित्वहरू आएर आँसु झारिरहनु भएको छ।
सबभन्दा सुरुमा केपी शर्मा ओलीलाई लाज लाग्छ भने राजीनामा दिनुपर्छ। सबभन्दा सुरुमा रमेश लेखकले दिएर हुँदैन, प्रधानमन्त्रीले राजीनामा यो सिचुएसनमा दिनुपर्छ। तपाईँको 15-16 वर्षको बच्चाहरू कलेज ड्रेसमा टाउकोमा गोली लगाएर मरेको छ, मेरो आँखा अगाडि मरेको छ। म पनि आएको थिएँ क्या हिजो। तपाईँको यसरी गोली हानेर मारेको छ, तपाईँको सबैको वेस्टभन्दा माथि हानेको छ, झुक्किएर खुट्टामा लागेको छ। सबैको अर्डर के आएको छ भन्दाखेरि यहाँ कसैले छिर्न खोज्यो भने छातीभन्दा माथि गोली हान्नु भन्ने अर्डर आएको रहेछ।
ल हेर्नुहोस्, अनि
एउटा पनि मिस भएको छैन, कसै कसैको खुट्टामा लागेको छ। मेरो आँखा अगाडि 2-3 जनालाई लागेको छ। तपाईँको कुनै बच्चालाई लागेको छ। तपाईँको हेर्नु कलेज ड्रेसमा यसरी, यो त आतङ्कवादी होइन सरकार। बालेनले कम भनेको हो, एकदम सही भनेको बालेनजीले। आतङ्कवादी सरकार हो क्या यो? तपाईँको बच्चाहरूलाई स्कुल ड्रेस कलेज ड्रेसमा तपाईँको गोली हानेर टाउकोमा सुट गरेर मार्ने यो आतङ्कवादी होइन यिनीहरू।
त्यही त काठमाडौँका मेयर बालेनले जुन आतङ्कवादी भन्नुभयो त्यसले त सरकार आक्रोशित भयो होला।
हेरेर उहाँले मेयरको पद एकछिनलाई पद बिर्सेर होइन, उहाँले नेपाली जनता भएर भन्नुभयो, उहाँले एकदम सही भन्नुभयो।
सरकारले बालेन शाहलाई पक्राउ गर्दैन अब?
पदको हिसाबले एक हिसाबले के वार्निङ दिन सक्छ, के एक्सन लिएला होइन, तर नेपाली जनताको हिसाबमा एकदम सही भनेको बालेन शाहले यो आतङ्कवादी सरकार हो। सबभन्दा पहिला केपी ओलीले राजीनामा दिनुपर्छ।
सरकार छ भन्ने थाहा छ तपाईँलाई?
हजुर सर,
यहाँ सरकार छ यो देशमा?
अनुमति छैन।
तपाईँ सरकार भनेको अहिले तपाईँ यहाँ उभिरहनु भएको छ, यहाँ संसद भवन बाहिर बस्नु, तपाईँ सरकार भन्ने चाहिँ एकदम लागिरहेछ।
छैन सर, अनुमति छैन, तर उनीहरूले कुर्सी छोड्दैनन्।
तपाईँले यो युवाले यो आन्दोलन गरेको,
गर्ने के?
अब युवा शक्ति जान्छ।
यो आन्दोलन गर्दा तपाईँको के भयो भने यो अहिले केपी ओलीको सरकारपछि प्रचण्ड सरकार अनि शेरबहादुर नै प्रधानमन्त्री होला यो देशमा। तपाईँ त्यही नै गर्ने होला होइन?
तिन दिनलाई हाल्नुपर्छ।
यो यसको व्यवस्था हुनु पर्यो के?
यो तपाईँको यो
शेरबहादुर कि केपी कि प्रचण्ड?
नेपाल सरकार होइन, यो नेपाल सरकार होइन, यो केपीको सरकार बन्छ, प्रचण्डको सरकार बन्छ,
उनीहरूले संविधान बनाउँदाखेरि
शेरबहादुरको सरकार बन्छ, यो नेपालको सरकार होइन, नेपाली सरकार होइन।
तपाईँको घरमा चोर आयो भने कुन चोर छान्नुहुन्छ?
कुन चोर छान्नुहुन्छ भन्नु?
सबै चोरलाई समाइन्छ।
समाइन्छ नि, त्यही हो कुरा। चोर भनेको चोरै हो।
हामी यत्रो जनताले भनिराख्न जरुरी छ तपाईँलाई? तपाईँको आँखा बन्द छन्, तिनीहरूको आँखा बन्द छन् दाइ। हामीले आएर सडकमा आउनुपर्ने जरुरत के छ? त्यो पढ्दै गरेको भाइ बहिनीहरूलाई आएर यहाँ प्रोटेस्ट गर्नु के जरुरी छ? तिनी कसको आफ्नो भविष्यको लागि आयो नि त दाइ। यी अङ्कलहरू किन आउनु भएको छ? आफ्नो लागि आउनु भएको हो, आफ्नो छोराछोरी नाति लागि आउनु भएको हो नि त। जसरी यिनीहरूले भाइ बहिनीहरूलाई मारेछ त्यसरी यिनीहरूलाई यहाँ चौरामा यहाँ ल्याएर छिनोफानो गर्नुपर्छ दाइ, अरू केही पनि हुँदैन यहाँ।
तर पनि आमाहरूलाई म एउटै आह्वान गर्छु, तपाईँहरू पनि आउनुहोस्, छोराछोरीहरू मात्रै होइन, आमा बुवा सबैजना आउनुहोस्। म यही भन्छु, यो नालायक सरकार मुर्दाबाद भन्छु होइन। संसदमा राजीनामा मात्रै होइन, सरकारै
एकै दिन राजाको पालामा पनि 19 दिन जनता सडकमा आउँदा जम्मा 21 जना मरेका थिए।
मरेको थियो भने हिजो त एक दिनमा, एकै दिनमा 19जना नाबालक चिचिला भर्खर पलाउन लागेका फक्रिन लागेका फुलहरूलाई निमिटान्न पारेका छन् होइन।
हिजो एकै दिनमा 19 जना मरेका छन्।
भोलि यी नालायक सरकारलाई चाहिँ यो नालायक सरकार मुर्दाबाद भन्छु। आमाहरू एउटै आह्वान छ, छोराछोरी मात्र होइन, आमाहरू आउनुहोस्, आउनुहोस्, आमाहरू ठाउँ ठाउँबाट आउनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले जस्तै आमाका आँसु रीतिका छन्, आमाका कोख रीतिका छन्, तपाईँहरूले फेरि यस्ता छोराहरू जन्माउनुपर्छ। आउनुहोस्, आमाहरूलाई आह्वान यही छ सर। मेरो नाम सङ्गीता थापा, म नुवाकोटबाट आएको सर।
हजुरको शुभ नाम? हस्, thank you, हस्, धन्यवाद। दर्शकवृन्द देख्न सक्नुहुन्छ स्वस्फूर्त रूपमा जनताहरू यसरी सडकमा आउनुभएको छ र यहाँको अवस्था हामी देखाइरहेका छौँ यहाँलाई। सङ्घीय संसदको 1 नम्बर गेट अगाडि रहेका छौँ दर्शकवृन्द। यही ठाउँ हो मेरै जीवनकालमा झन्डै 16 वर्षको पत्रकारिता यात्रामा संविधान सभाको पहिलो ताका पनि रिपोर्टिङ गरियो, संविधान सभाको दोस्रो कार्यकालमा पनि रिपोर्टिङ गरियो। त्यसपछिका हरेक परिवर्तन र हरेक आन्दोलनमा यही सडकमा हामी छौँ। तर अहिलेको जस्तो अहिले हो कि भरे हो मर्नुपर्ने अथवा कुन बेला गोली खानुपर्ने भन्ने खालको त्यो त्राही त्राही वातावरण लगभग कमै थियो। तर एकै दिन 17 जना युवाको काठमाडौँमा र काठमाडौँ बाहिर गरी 2 जना गरी 19 जना युवाको नयाँ पुस्ताको जुन एउटा सपना थियो त्यसलाई सरकारले जुन गोली बर्बरतापूर्वक गोली चलाएको छ र त्यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। बिहानैदेखि संसद भवन अगाडि नयाँ बानेश्वर चोकको दृश्य हो यो, देख्न सक्नुहुन्छ। जनताहरू घरमा बस्न सकेका छैनन्, बिहान बिहानै आइसकेका छन्।
बालेनले जे देखे त्यही भने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब बालेनले मात्रै होइन, सारा नेपालीले उसलाई आतङ्ककारी घोषणा गर्नुपर्छ र जसरी हाम्रा कलिला बालबालिकालाई सडकमा ल्याएर हत्या गरेका छन् ती नेताहरूलाई हामीले अगाडि ल्याएर सकिन्छ भने नेपालमा मृत्युदण्डको कानुन छैन होला, तर आजीवन कारावास गर्न सकिन्छ। कानुन सच्याएर भए पनि यिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने हामी सारा जनताको युवाको माग हो।
यो सरकारले सीमामा यसरी गोली हान्नु पर्थ्यो।
जनताहरू बिहान बिहानै किन आक्रोशित फेरि?
यस्तो बजार मार्नु भएछ पुलिसले, यस्तो बजार मार्नु भएछ, हान्नु पाएछ। म भन्छु, यो सरकारले सीमामा गएर गोली हान्नु पर्थ्यो, दुश्मनसँग गोली हान्नु पर्थ्यो। हाम्रा छोराछोरी यस्ता बालबालिकामाथि गोली हान्नु हुँदैन थियो।
दर्शकवृन्द, यो संसद भवन अगाडिको दृश्य हो हामी देखिरहेका छौँ, होइन?
धेरै आत्मा रोएको छ सर मलाई, धेरै दुखी छु म।
हजुर हजुर,
नेपालमा यस्तो अवस्था होला भनेर सोचेको थिएन।
हजुरको नाम भनिदिनु त म्याडम।
मेरो भवानी ढकाल।
हस्, धन्यवाद। वास्तवमै भावविह्वल छ दर्शकवृन्द यहाँको अवस्था। सर नमस्ते, शुभ नाम चाहिँ?
नमस्ते हजुर, म पूर्णमान माली, म थेचोबाट आएको। अब हिजोको स्थिति यहाँ के छ भनेर यसो हेर्न आएको। अब हिजो चाहिँ एकदमै दुःखद घटना भयो होइन। अब सानो बालबच्चाहरूलाई चाहिँ त्यस्तो चाहिँ गर्नु नहुने हो। यो सरकार चाहिँ एकदमै नालायक भइसक्यो। अब यो चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ अब सबैजना उठ्ने बेला भइसक्यो। बुद्धिजीवीदेखि लिएर सबै यो पार्टी साथी होइन, अब सबै यो चाहिँ कन्टिन्यू चाहिँ यो आन्दोलन चाहिँ हामीले चाहिँ गर्नुपर्छ। यो अहिले चाहिँ हिजो एक दिन गऱ्यो, बालबच्चाहरू 20 जना हाम्रो भाइ बहिनीहरू मऱ्यो होइन।
हजुर,
तर यो चाहिँ आन्दोलन चाहिँ रोक्नु हुँदैन। अब गाउँ गाउँबाट सहर सहरबाट सबैजना उठेर चाहिँ एकजुट भएर चाहिँ यो सत्ता चाहिँ पल्टाउनै पर्छ क्या। यो नालायक सरकार चाहिँ यो राख्नु हुँदैन।
मेरो राम रिजाल हो। म दोलखा जिल्लाबाट चाहिँ अब हिजो हाम्रो जुन यहाँनिर क्षति घटनाहरू भएको हुनाले गर्दाखेरि म आज बिहान उठेर म अहिले यहाँ समाचार हिजो बेलुका गरेर चाहिँ अनि एकदम दुःख लाग्यो र म रातारात अब यो यत्रोजना त मान्छे मऱ्यो भनेदेखि अब हामी पनि त्यसै छोड्नु हुँदैन।
ए हजुर, समाचार सुन्नुभयो, हेर्नुभयो, कस्तो लाग्यो? यो फिल्डमा आउनुभयो?
गाउँ गाउँदेखि लिएर जहाँ हामी जसरी बसेका छौँ, घर दैलोदेखि लिएर आफ्नो घरमा जे जस्ता हतियार छन् हामी सबै हाम्रो जे गरेर शान्तिपूर्वक त सबै त शान्तिपूर्वक कसरी भएर हाम्रो आवाजको हतियार लिएर चाहिँ हामी यस ठाउँमा लागि पर्नुपर्छ भनेर म पनि यहाँनिर आएको।
हतियार त होइन, शान्तिपूर्ण गर्ने होला नि। विचारको हतियार, आवाजको हतियार। हो है। दर्शकवृन्द, बिहानैदेखि संसद भवन अगाडि बाक्लो मात्रामा उपस्थिति हुन थालेको छ।
झन्डै 6 बजी भकानेका छन् भनेपछि अब
जनता भक्कानिएका छन् होइन? कतिपय हेर्नुहोस् त, कतिपयको कलिला बच्चाहरू बिहान स्कुल गए, बेलुका घर जान पाएनन्।
गएका छन्। तिन
तर यो सरकारलाई त्यो पद, त्यो कुर्सी प्यारो छ, अहिलेसम्म टसको मस छैन।
छैन,
के हो, एउटा सरकार गिर्नु मात्रै ठुलो कुरो होइन, तर केही न केही भ्रष्टाचार नियन्त्रण, सुशासन र अहिले यो नयाँ पुस्ताले खोजेको माग त पुरा गर्नु पर्ला।
त्यसैको लागि त हामी यहाँनिर आइरहेको छौँ नि। अब हेरौँ अब के हुँदो रहेछ र अब यो हाम्रो जबसम्म यो अब कस्तो निर्णय हुँदो रहेछ, के गर्दो रहेछ, यो अब भट्टाभट्टी फेरि यसै गरी अब मार्दै दिनको जाने हो कि अथवा यहाँनिर के शान्तिपूर्वकमा भएर केही समेट गरेर सरकारले अब एउटा माग अब केपीले राजीनामा दिएर अब आफ्नो ठाउँमा बस्ने हो कि के गर्छ, अब यो युवा कुन तरिकाले उत्रेका हुन्छन्, ती यो हामी पनि यही तरिकाले नै जसरी काठमाडौँमा जसरी चाहिँ हाम्रो यो पीडितका आफन्तहरूदेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइ आएका छन् त्यही हिसाबले उहाँहरूलाई साथ दिन्छु भनेर म आएको।
हजुर एकदमै। सर नमस्ते। हजुर,
अब यो कुरा के छ भने यो काम मेरो किशोर दुलाल हो, म यहाँ बानेश्वरकै बासिन्दा हुँ।
शुभ नाम सहित जाउँ न। हजुर सर। हजुर, हिजो तपाईँकै अगाडि आतताई भएन घटना?
यो नरसंहार, यो नरसंहार हो। यो नरहत्याको जिम्मेवार स्वयं प्रधानमन्त्री हुनुपर्छ।
हजुर।
अब जेनजी मात्र होइन, जेनजीका हजुरबाहरू उठ्ने बेला भएको छ, जेनजीका बाहरू उठ्ने बेला भएको छ, जेनजीका आमाहरू उठ्ने बेला भएको छ, गाउँबाट उठ्ने बेला भएको छ। जनहत्यारो सरकारका नालायक प्रधानमन्त्री यसका स्वयं जिम्मेवार छन् र गृहमन्त्री जिम्मेवार छन्। यी अपराधीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा उभ्याउन जरुरी छ। आम नेपाली युवाहरू उठ्ने बेला भएको छ। तमाम व्यथितिका विरुद्ध बोल्ने हाम्रा युवामाथि, युवाको छातीमा गोली बजार्ने नेपाली सेनाले पनि सोच्ने बेला भएको छ। साँच्चै नेपाली सेना हुन् भने देश बेचिँदा, देशका युवा बेचिँदा, जनता बेचिँदा नबोल्ने सेना प्रहरीलाई नेपाल प्रहरी कसरी बन्ने, सुरक्षाकर्मीले पनि समयमा अवतर्ने बेला भएको थियो। यो बेलामा सरकारले निर्देशन गर्न सकेन र यसका खास जिम्मेवार नेकपा एमालेका अध्यक्ष र अहिलेका प्रधानमन्त्री हुन्। यसको स्वयं जिम्मेवार उनले लिनुपर्छ। यदि दिएनन् भने अब जनताहरू हरेक क्षेत्रबाट उठ्ने बेला भएको छ। देशले मागेको बेला हामीले खुन दिनुपर्छ। जसरी हिजो युवाहरूले दिए, आज हामी तयार हुनुपर्छ भन्ने मेरो पनि सन्देश छ।
अझै पनि युवा तयार छन्।
म पनि युवा नै हुँ, अझै पनि मेरो छातीभित्र पनि खुन छ। नेपाली आमालाई हामी बचाउन अब लाग्नुपर्ने बेला भएको छ। धन्यवाद।
मेरो मनिष मण्डल सर।
के भन्न चाहनुहुन्छ सर?
म हिजो यो यहाँको विद्यार्थी भाइहरूको यस्तो हत्या भएको सुनेर म वीरगन्जबाट, पर्सा जिल्लाबाट हामी 7 जनाको समूहमा विद्यार्थीहरू ठाकुराम क्याम्पसबाट आन्दोलन गर्नको निमित्त हामी आएका छौँ।
हो,
बिहानै आज नाइटमा आएको, भर्खर मैले कलङ्कीमा झर्दा हिँड्दै हिँड्दै आएको।
कहिले रातारात आउनुभयो? राति? ल हेर्नुहोस् दर्शकवृन्द, कसैले बोलाएको होइन, स्वस्फूर्त रूपमा।
हामी आन्दोलन गर्नको लागि मधेसबाट आएको, हामी आफै आएको। हाम्रो 7 जनाको टोली छ। र यो हाम्रो, म के भन्न चाहन्छु, यो केपी ओली जुन छन् यो उत्तर कोरियाको किङ जोन हुन्। काङ्ग्रेस त यो कठपुतलीको सरकार हो। जीवनभरि म जन्मिया थिइनँ त्यति बेला सरकार काङ्ग्रेसको थियो। बुढे अहिले मेरो 40 वर्ष हुन लाग्यो, त्यति बेला काङ्ग्रेस नै एमाले छन्। यिनीहरू सबै घोटाला गर्ने देश लुटुवा हो, देश बेचुवा हो, यिनीहरूको चोर फटा हो।
चोर फटा नाकाइली सबै हुन्।
यिनीहरूलाई त सबलाई देशी काला गर्नुपर्छ। हाम्रो मधेसमा यति ठुलो आन्दोलन गर्छौँ। यहाँको हामी, मैले उताबाट सबै आह्वान हामीले क्याम्पसको समितिहरूलाई मैले भनेको छु भनेर सुबीलाई भोलिदेखि आजदेखि हाम्रो आउँदै हुनुहुन्छ, धेरै टोलीको समूहमा आउँदै हुनुहुन्छ र हामी यो काठमाडौँमा ठुलो हामी साथ दिन्छौँ हजुरहरूलाई, हामीलाई पनि संरक्षण गर्नु, हामी ठुलो आन्दोलन गर्छौँ,
अब हिजोको यो
हिजोको त केही होइन, यो
जेनजी होइन,
बदला लिन्छ हाम्रो भाइको।
अब हुनेवाला खतरा हुन्छ।
अब यहाँ अब यो पुरै आगो लाग्छ।
तर मलाई एउटा चिज के सही लाग्यो भने हिजोसम्म भन्थ्यो 28 वर्षसम्मको मात्रै होइन, आज सबै लडिरहेछ, त्यसमा धेरै धेरै खुसी लाग्यो मलाई। किनभने यो हाम्रो टिनेजर्सको मात्रै होइन, यो लडाइँ हो सबैको हो, आउनेवाला दिनको, आउनेवाला जेनेरेसन्सको हो।
समस्या सबैको हो।
हामीले 27-28 वर्ष होइन, बुढोदेखि पाकोदेखि सबै लिएर यो लडाइँ गर्नुपर्छ।
अब यहाँ त लोडो आउँछ। अब यसरी बुझ्नु
किनभने यो हाम्रो भनेको देशमा चेन्जेस ल्याउने कुरो हो, त्यही भएर हामी सबैले लड्न पर्छ।
हजुरको नाम भनिदिनु सर।
यसको लागि मेरो कर्म हो।
हो, यो अवस्थामा के भन्न चाहनुहुन्छ अरू तपाईँ?
हजुर। अब
स्वस्फूर्त रूपमा जनताहरू यसरी आउनु भएको छ बिहान बिहानै।
युवालाई एकचोटि चान्स दिनुपर्छ, म त्यति भन्न चाहन्छु।
कस्तै?
मेरो नाम राजु अधिकारी, नमस्ते।
हजुर सर, भन्नु त सर।
यो जुन इन्टरनेसनल मिडियाले अहिले पोर्ट्रे गरिरहेको छ नि यो सोसियल मिडिया विरुद्ध ब्यानको विरुद्ध भनेर, त्यो होइन, यो करप्सनको अगेन्स्टमा हो।
हो,
मेन मुद्दा भनेको करप्सन हो।
मुद्दा नै भ्रष्टाचार हो।
जस्तो पुरै इन्टरनेसनल मिडियाले अहिले हरेक मिडिया खोलेर हेर्नुहोस्, सोसियल मिडिया ब्यान जुन गर्यो नि त्यसको विरुद्ध भनिरहेको छ, त्यसको विरुद्ध होइन, मेन इस्यु करप्सनको, मुख्य करप्सनको हो।
हो हो, त्यो पनि केही होला, तर मुख्य चाहिँ करप्सन हो। हो,
पर्दैन पहिला झोलमा हाल्ने।
ओली तानाशाही भयो। देउवाको शासन कसले चलायो? देउवा बसेपछि आर्जु राणा चलाउने हो। देउवाको तपाईँलाई मलाई थाहा भएकै कुरा हो।
अनि प्रचण्डले के गर्छ? 17,000 जना मारे, 10 वर्षमा म यो देशलाई एसियाको सबभन्दा राम्रो राष्ट्र बनाउँछु भन्नु, खोइ त 10 वर्ष, खोइ त बच्चाहरू खोइ, हाम्रो
बनाएर देखायो त, यस्तो बनायो।
17-18 वर्ष भइसक्यो उहाँ सत्तामा आएको त।
भविष्य खोइ, सत्तामा कति वर्ष भयो?
अन्त
राजा फ्यालेको गर्व लिने खोइ त, राजाले 17 मारे, आज यिनीहरूले 22 मारिदिए, खोइ त, खोइ त, खोइ त सुशासन,
भरतपुर राजा ठिक
हजुर।
देशको सुशासन कहाँ गयो? यो तानाशाही भएन। हिजो चाइना गएर त्यही तानाशाही गर्न खोजेको ओलीले हो कि के हो त्यो भन्नु पर्यो तिनीहरूले।
हजुर, भनेपछि आज आन्दोलन रोकिँदैन सरहरू?
चाइना बनाउन खोजेको यो किन रोकिनु पर्यो?
रोकिनै भएन, यो आन्दोलन रोकिन हुँदै भएन।
रगत बगाएर आन्दोलन रोकिन्छ?
18-20 जना मान्छे मरेर आन्दोलन एक दिनमा रोकिनु भयो।
अन्त यो हुँदाखेरि हजुर पनि हिजो सहभागी हुनुहुन्थ्यो।
मान्छे नमरेको म थिएँ, म पर थिएँ। जब कति बेला एग्रेसन भयो भन्दाखेरि जब सुट गर्न थाल्यो नि होइन, त्यहाँबाट पर एग्रेसन भयो।
हो
अगाडिको सिचुएसन त मलाई फ्रन्टको सिचुएसन चाहिँ सुरुदेखि थाहा छैन, म अलि तलै थिएँ होइन, तर त्यहाँबाट चाहिँ एग्रेसिभ भएको हो
हजुर।
ल संसदभित्र छिर्न खोज्यो मान्छेहरू, खोइ त संसदभित्र मारे।
क्या तलको मान्छेहरू पनि।